यहाँ चिठी पठाएर चामलिङले खतम बनायो, अब बिएललाई खतम बनायो, के बनायो भनेर को कोले चिठी पठाएर हामीलाई सुई बनाइदियो। अन्त लु भन्नुहोस् त, अब सङ्ग्राम जन्मेकोदेखि सबै सङ्ग्राममा छैन, त्यही सङ्ग्रामको त एसडिएफमा आयो, त्यही एसडिएफको अहिले एसडिएफ, क्याप, बीजेपी सबै त्यही त हो नि, कहाँ चाहिँ जानु हामी, होइन? लु भन्नुहोस् त। मैले अघि गोले साहबलाई भेटाम भेटेँ। अब चाहिँ अलिकति हामीले माइक्रो लेभलमा, तल लेभल, ग्रासरुट लेभलमा पनि माइक्रो लेभलमा अलिक जानुपर्छ भनेर मैले सरलाई पनि बिन्ती चाहिँ गरेँ। अब है, मेरो यो कन्ट्रोभर्सीमा भन्छु, सिक्किममा चाहिँ नीति सिद्धान्तले हुँदैन रहेछ। That is my real, मेरो हार्टबाट बनेको चाहिँ एक्सेप्ट गर्नुहोस् कि नगर्नुहोस् म जान्दिनँ। उहाँले भन्नुभयो एक सालको लागि ड्रप गरेर सबै आऊ, मलाई सघाउ भन्यो। भोलि आएन भने चाहिँ त्यो नानीको विश्वास, त्यो नानीको जिम्मेवारी चाहिँ कसले लिने? उहाँले सेन्टेन्स पुरा गर्नुपर्छ। लु भोलि आएन अरे, लु उहाँले 15,000 नानी आएर 20,000 नानीलाई करायो अरे, लु सरकार आएन भने चाहिँ त्यसको नानीको जिम्मा चाहिँ कसले लिने? सबैको उहाँले त क्यापको प्रडक्ट बेच्नु हुँदैछ नि, हामीले पनि सामान बेच्दा ग्यारेन्टी वारेन्टी हुन्छ, उहाँले पनि ग्यारेन्टी दिनु पऱ्यो, हामीले वारेन्टी दिनु पऱ्यो। गणेश राईले गर्ने नै हो भने चाहिँ उहाँले पनि तपाईँको अब आफै त उहाँ आफै कन्फ्युज हुनुभयो। हेर्नुहोस् त, के अरे क्याप बनेर, सिटिजन एक्सन पार्टी भनेर क्याप बनेर आयो, झुकेर क्याप बारी पठायो उहाँ आफै पनि। हेर्नुहोस् त, 2019देखि जित्यो, ए जित्यो अरे, हामी हार्यो। We stayed in opposition, we tried our level best. हामीले तन मन धन सबै दिएकै हो, 24मा पनि दिएकै हो, नदिएको होइन, दिएकै हो। हामी we went all out, भएको नभएको हामीले गरेकै हो। हामीले सिक्किमे जनतालाई लेफ्ट जाउँ भनेर हामीले भनेको हो, लेफ्ट साइड is राम्रो छ भन्दा हामीले भनेको हो। तर सिक्किमे जनताले, मेजोरिटी जनताले तपाईँको राइट साइड उहाँहरूले डाइरेक्सन छान्यो भने लास्टमा सुप्रिम जजेस अब को हो र? जनतै हो नि, होइन? सो हामीले निर्णय लियो कि मैले अब स्पेसली मेरो इन्डिभिजुअल टकिङ अबाउट मी, मैले निर्णय लिएँ कि अब चाहिँ अब सिक्किममै अब जब जनताले निर्णय लिइसक्यो भने त हामीले जति कुरा राखेको त के महत्त्व भयो, इम्पोर्टेन्ट भएन, because we have kept our manifesto everything and I mean एसडिएफमा सायद अब बेसी जस्तो मै होला कराउने चिच्याउने है, तर पनि अब त्यत्रो गर्दा पनि I am very thankful to Golay साहब, उहाँले मलाई welcome गर्नुभयो है। हुनु त हामी अब एसडिएफदेखि पहिलादेखि हामी दाजुभाइ जस्तो चिन्थ्यो भने राम्रै थियो है। अब पोलिटिक्समा यस्तो न दोस्ती न दुश्मनी हो, मैले भने नि त्यही भने, हामीले त अब लेफ्ट साइडमा जाउँ भनेर सिक्किमे जनतालाई भन्यो त सिक्किम जनताले they have chosen the right अब ठाउँ, उनीहरूले राइट बाटो छान्यो भने सो गभर्मेन्ट उहाँहरूको आयो। That means जनताले, मैले अघि सुप्रिम जज इज जनता, उहाँहरूले छान्यो, सरकार आयो। सो अब त्यसमा कहीँ न कहीँ हाम्रो गल्ती छ, हाम्रो नै गल्ती देख्दैछ, गल्ती भयो होला, त्यही कारणले अन्त अब यसरी बसेर सिक्किम जस्तो सानो ठाउँमा अपोजिसन बस्नु पनि अब म मात्रै होइन, मेरो सपोर्टरले मलाई धेरैले मलाई घरमा आएर पनि भन्यो, अहिलेदेखि होइन, लगभग एक साल जस्तो भयो, सर यसरी बसेर हुँदैन, हामीलाई साह्रो पर्दैछ, के भन्छ अब they expect अस नि है। सिक्किमे सानो जनता छ अब होइन, प्रब्लम रियालिटी यहाँ भन्नु पो सजिलो छ त, माइक अपोजिसनमा बसेर त जे भन्दा भयो नि, आकाशको तारा झारिदिन्छु भन्दा पनि हुन्छ, अब अहिले त जे भन्दा पनि हुन्छ। तर यहाँ अब बस्नेहरूलाई पो बिचरा मेरो सपोर्टरलाई कतिको फेस गर्दैछ, I know नि। सो त्यसले गर्दाखेरि I have join it really. त्यो अब पोलिटिक्समा त्यो आरोप त लाग्ने नै हो नि, नेचुरली हो, अब त्यो त पक्कै हुन्छ, किनभने I am the main guy को चाहिँ अब एसकेएमलाई बेसी भन्नेमा मै थियो होइन, अरूभन्दा बेसी भन्ने मै थियो होइन, आरोप लाउने नै मै थियो होइन। अब अरू त मैले साह्रो देखेन, अरूले पनि बोल्यो तर मै थियो। तर मैले फेरि again I want to repeat again, मैले भने नि हो, त्यही जनताको दुःखले गर्दा जनताले मलाई अब हामीलाई तपाईँको सर यसरी बस्नु हुँदैन भनेर जहिले पनि फोन गर्छ, सर तपाईँ अगाडि आउनुहोस् न, हामीलाई पनि साह्रो पर्यो भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि म यहाँ तपाईँको यो पोलिटिक्समा आएको, ए पोलिटिक्स हेरेर छ्या, I have join SKM. त्यो अब सिटिजन एक्सन पार्टी त तपाईँको छ, छनु त छ, बट अहिले अब यसरी हेर्दाखेरि उहाँहरूको जुन चाहिँ गरिगराइ छ, मलाई नराम्रो भन्नु छैन। They are opposition party, they are doing their job, उहाँहरूले आफ्नो काम गर्दैछ। मेरो व्यक्तिगत भन्नु के छैन। म गणेश राई साहब पनि मजाले चिन्छु, तुलसी देवी म्याडम पनि मजाले चिन्छु, सँगै काम पनि गरेँ, we are colleague also. मेरो व्यक्तिगत भन्नु के छैन। तर अहिले अब पोलिटिक्समा चाहिँ अब हामी पनि अलिक मेच्योर पोलिटिसियन हो, we also see no, अब नसो छाम्छु नि हामी अलिकति है, कहाँ के छ।
अब उहाँहरूको अहिले ग्रासरुट लेभलमा भन्नु पऱ्यो भने अब जहाँसम्म मेरो पर्सनल कुरा है, म अब I'm not talking about anyone, मैले जानेको कुरा मैले भन्छु, त्यति साह्रो तपाईँको छैन, त्यो त्यति साह्रो पकड तपाईँको छैन, अनेस्टली स्पिकिङ हो, मैले नराम्रो भन्नु छैन हो, त्यो त्यति साह्रो। अब त्यसले गर्दा मैले अब तपाईँले भनेको त म तपाईँको जानु पनि सक्थ्यो म तपाईँको सिधै कुरा हो। अन्त तपाईँले मलाई अब यो सायद मैले कन्ट्रोभर्सी यो कुरा म तपाईँको अगाडि राख्दैछु, यो भन्दाखेरि मलाई बोलेको दिनमा तल थुप्रो लेख्नुहुन्छ, अब कमेन्ट्स आउँछ, यो कन्ट्रोभर्सी म भन्छु, सिक्किममा चाहिँ नीति सिद्धान्तले हुँदैन रहेछ। That is my real, मेरो हार्टबाट बनेको, चाहे एक्सेप्ट गर्नुहोस् कि नगर्नुहोस् म जान्दिनँ, तर अब मलाई बोलेको दिनमा यो मेरो मिमिक्स पनि बनाउँछ होला, कन्ट्रोभर्सी त नीति सिद्धान्तले हुँदैन रहेछ। Because यहाँ चाहिँ पर्सनल टच मैले भने नि, किनभने बिचरा हिजो अस्तिसम्म अब मान्छेहरू मलाई देखेर भागेर हिँड्थ्यो। म नाथाङ माछाङ मराउ जाँदाखेरि मान्छे देखेर टाढो टाढो भाग्थ्यो, हात मिलाउनु त छोड्नुहोस् न, तपाईँको अफिसमा काम छ भने ढिलो हुन्थ्यो बिचराहरूको। कसको काम? जनताको काम। म त राजनीतिक काम गर्ने मान्छे हो, म त गति छाड्ने मान्छे हो, म त गएर काम गर्छु नि। गर्दाखेरि कतिजनाको काम नआउने हो, घरि एमएलएकोले भन्छ, घरि अब बोल्नु पनि राम्रो नबोल्ने। अन्त तपाईँको सानो जग्गा हो त, यहाँ कति पनि मान्छे छैन पपुलेसन नि, त्यसले गर्दा these are the अब जनताको चल्दो बोल्दो फेसिङ यो छ नि। मान्छेले जति नीति सिद्धान्त कुरा गर्नुहोस् न, if you talk about नीति सिद्धान्त, तपाईँले लाखौँ लाखौँ हजार करोडमा नीति सिद्धान्त कुरा गर्दा हुन्छ होला, तर यहाँ चाहिँ मैले भोगेको 24देखि मैले अनुभव गरेको नीति सिद्धान्तले चाहिँ मैले चाहिँ साह्रो म चाहिँ देखेन है सिधै कुरा। That's why जन्म त छ, they are doing good job, गर्नुहुँदैछ, राम्रै गर्नुहुँदैछ। एज अ अब अहिले अपोजिसन, एज अ अब डेमोक्रेसीमा क्रिटिसिजम गर्ने मान्छे पनि चाहिन्छ। त्यो चाहिँ मैले अब जानेको कुरा, कमसेकम पहिला पनि हामी एसडिएफमा हुँदाखेरि त्यसो गर्दा अलिकति रिस चाहिँ उठ्थ्यो कि नाउ अब अलिकति मेच्योर्ड भएर चाहिँ जस्तो प्रेस मिडियाले अलिकति क्रिटिसिजम आउँदाखेरि चाहिँ त्यसले चाहिँ हामीले बुझेर त्यसलाई चाहिँ सपार्नु पर्ने रहेछ। Now I have realise है, त्यो चाहिँ अहिले भनेको, त्यति बेला चाहिँ हामी नयाँ नयाँ हुँदा चाहिँ अलिक मुख छाड्दा चाहिँ किन म यसलाई हामीलाई किन यसो मुख छाडेको भनेर रिस उठ्दछ। नाउ अब छैन, अलिअलि अब पर्सनल एट्याक गर्यो के गर्यो भने चाहिँ then त अब म पनि चुप लागेर बस्ने त कुरा आउँदैन, सिधै कुरो हो होइन। डेमोक्रेसी हो, डेमोक्रेसीमा जहीँ पनि कुनै पार्टीमा जानु सक्छ। अब सङ्ग्राम जन्मेकोदेखि सबै सङ्ग्राममा छैन, त्यही सङ्ग्रामको त एसडिएफमा आयो, त्यही एसडिएफको अहिले एसडिएफ, क्याप, बीजेपी सबै त्यही त हो नि, कहाँ चाहिँ जानु हामी होइन? लु भन्नुहोस् त। अन्त कुरा चाहिँ तपाईँको त्यस्तो छ। अन्त उहाँहरू they are doing the आफ्नो काम गर्नुहुँदैछ, उनीहरूले आफ्नो काम गर्ने गर्छ, तर अब विपक्षमा बसेर जे पायो त्यही बोल्दा पनि चाहिँ अलिकति राम्रो हुँदैन पनि मलाई जस्तो लाग्छ। उहाँहरू अब बोल्नु त हुन्छ, तर कोही बेला यसो लाग्छ कि अलिक बेसी बोलेको जस्तो पनि मलाई लाग्छ, त्यस्तो पनि लाग्छ मलाई। अब त्यसो भए परिवर्तन नभए तपाईँको अब त्यही मान्छे चाहिँ त्यो सिक्किमकै मान्छे हो पनि, त्यसो नआएर चाहिँ के भुटान नेपालबाट आउनु? लु भन्नुहोस् न। लु होइन, सिधै कुरा नि। अन्त कहाँबाट चाहिँ आउनु? गणेश राई पनि त एसडिएफबाटै जन्मेको हो त हौ। अन्त उहाँ आज आफ्नो पार्टी खोलेको, नभए त उहाँ पनि कुनै पार्टीमा हुन्थ्यो होला नि। अब क्यापमा जति छ सबै क्यापमा जन्मेको त होइन नि, they are also from somewhere, कुनै पार्टीबाट त आएको हो नि। लु भन्नुहोस् त, होइन? अब हामी पनि छ, त्यसो भए त भोलि अब यहाँ कुनै कसै मन्त्री एमएलए भयो भने चाहिँ सब एसडिएफबाट आएको भन्नु त भएन नि त्यो, सिक्किमकै मान्छे हो नि। What ever, as a सिक्किमिसको कुरा गर्नुहोस् न, हामी सिक्किमिस भएर जो पनि आउँछ तपाईँको आउँछ आउँछ त्यही तपाईँको सिक्किमिसकै मान्छे आउँछ। अन्त बरु नेपालको मान्छे आउँदैन, भुटानको मान्छे, नयाँ मान्छे कि अब तपाईँहरूले नयाँ मान्छे चाहियो भने भुटानबाट ल्याउनुहोस् कि नेपालको ल्याउनुहोस् कि बङ्गलादेशको मान्छे ल्याउनुहोस्, तपाईँलाई मन्त्री एमएलए चाहियो त्यही त आउँछ नि, अरू को आउँछ लु भन्नुहोस् न अन्त, होइन र? अब त्यसमा चाहिँ म पनि वाक्कै भइसक्यो साँच्ची, यो 371F सुन्दा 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 अन्त कसले के भन्दा पनि 371F भनेर बनेको बनेकै छ। हामीले एसडिएफ हुँदा पनि हामी एसडिएफमा थियो है तपाईँको भाइ, म चाहिँ अब त्यसै होइन, म पञ्चायत, म ग्रास लेभल रुट लेभलबाट आएको, 20 साल म पञ्चायत गरेँ, त्यहाँदेखि म जिल्ला अध्यक्ष गरेँ। म त्यसै आएको होइन, आफैले काम राम्रो गरेको भने पत्ता आफै आउँदो रहेछ नि। म एमएलए हुन्छु, म जिल्ला, कसम से भाइ म गरेको छैन, एमएलए म गर्छु भनेर आफै आयो, मन्त्री पनि आयो होइन। तर अब त्यो पुरानो कुरा सुन्दा सुन्दा हामीलाई पनि त्यसले नै छुट्टी पारेको, सिधै भन्छु म, कसैले व्यक्तिगत नराम्रो भन्नु छैन। यहाँ चिठी पठाएर चामलिङले खतम बनायो, अब बिएललाई खतम बनायो, के बनायो भनेर को कोले चिठी पठाएर हामीलाई सुई बनाइदियो अन्त, लु भन्नुहोस् त हो।
अब अहिले आएर त्यही सुन्छु 371, वाक्कै भयो। हुनु चाहिँ केही भएको छैन। म त सिधै भन्छु कि त्यो मान्छेले अब जसले जो सरकारमा आउनु छ नि त्यसले भन्छ, पक्का भन्छ। त्यसले चाहिँ अब जो सरकारमा छ त्यसले त जे भन्दा पनि भयो नि भाइ, जो सरकारमा हुन्छ नि त्यसले पो चाल पाउँछ त हौ, कतिको साह्रो पर्छ काम गर्नु के हो भनेर नि। So if you are in opposition, you what तपाईँले नि you can say whatever you like, त्यो छ तपाईँको कुरा। त्यो त अब यस्तो कसैको मुख थुन्नु सक्दैन, भन्नेले भन्छ है, भन्नेले भन्छ। अब टिकट पायो भने म त अघि नै भने राजनीतिको, म राजनीतिमा काम गर्ने मान्छे हो, म त कामको चुप लागेर बस्ने मान्छे होइन है। मलाई पार्टीले इज्जत सम्मान दिनुभयो, हामीलाई के चाहिन्छ, यो इज्जत चाहिन्छ, सम्मान चाहिन्छ। अब लिएर पार्किङमा राख्यो भने त त्यहाँदेखि त अब हामी पनि त अब कहाँ त्यसरी बस्नु सक्दैन नि, लु सिधै त्यहाँदेखि त लु अब थुचे छे र धन्यवाद भनेर हामी पनि आफ्नो बाटो लाग्छौँ नि। तर हामी चाहिँ काम गर्ने मान्छे, त्यसै मुखले बोलेको होइन। मेरो पास्ट रेकर्ड हेर्नुहोस्, तपाईँ डिपार्टमेन्टमा जानुहोस्, जसलाई सोध्नुहोस् है, क्षेत्रमा सोध्नुहोस्, म त्यसै बस्ने मान्छे होइन, काम गर्ने मान्छे हो। टिकट पाए पनि ठिकै छ, पाएन पनि ठिकै छ। तर अब हामी सबै मिलेर चाहिँ अब 29को लागि चाहिँ कसरी हुन्छ काम चाहिँ गर्नुपर्ने छ। एसकेएममा धेरैवटा अब अहिले चाहिँ जहाँसम्म छ, मैले अघि गोले साहबलाई भेटेँ, अब चाहिँ अलिकति हामीले माइक्रो लेभलमा, तल लेभल, ग्रासरुट लेभलमा पनि माइक्रो लेभलमा अलिक जानुपर्छ भनेर मैले सरलाई पनि बिन्ती चाहिँ गरेँ। अब है मेरो एउटा मेरो पर्सनल सुझाव, अब अलिक सबैलाई हेर्नु त उहाँले हेर्दैछ, तर पनि एउटा माइक्रो लेभलमा चाहिँ अलिकति तल लेभलमा पनि अब हामीले दूरबिन हुन्छ त्यो के पावरफुल दूरबिन लगाएर माइक्रो लेभलमा अलिक सर जानुपर्छ भनेर मैले कुरा चाहिँ राखिदिएँ। उहाँहरूले त मलाई फोर्स गर्नुभएको हो। मैले भने त्यो सिक्किम जस्तो सानो जग्गामा चाहिँ नीति सिद्धान्तले हुँदैन रहेछ भाइ, सिधै कुरा। अब यसमा कन्ट्रोभर्सी हुन्छ भनेर यो यसको मान्छेको भन्छ होला नि कन्ट्रोभर्सी, यो नीति सिद्धान्त नभएको। म त नीति सिद्धान्त बसेको भाइ, 31 साल एसडिएफमा बसेको, 93देखि फाउन्डर मेम्बर हो, 31 साल बसेको, नीति सिद्धान्तमा चलेको मान्छे हो। चामलिङ साहबले पनि त्यति बेला म नराम्रो भन्नु छैन, उहाँले पनि नराम्रो काम त गरेको छैन, राम्रै काम गरेको। तर सबैको एउटा समय आउँछ नि, सबैको समय आउँछ होइन। काम नराम्रो चाहिँ गरेको छैन भाइ, उहाँले पनि राम्रै काम गरेको हो अब त्यति बेला पनि। तर सबका अपना अपना एक समय आता है, हिन्दीमा भन्छ नि वक्त आता है सबैको। र अहिले अब गोले साहबको एउटा वक्त आएको छ र गोले साहबले अब जति सक्दो, अब सबैले भन्छ पैसा छैन होला भन्छ, म त अब भर्खर आएको मान्छे, भित्र के हुँदैछ I really don't know हो, होइन, सिधै कुरो हो। र मेरो अघि भने चाहिँ माइक्रो लेभलमा सर जानुपर्छ, ग्रासरुट लेभलमा अलिकति अब चाहिँ कसरी हुन्छ अलिकति माइक्रोमा त्यो लगेर काम गर्नुपर्छ भनेर चाहिँ मैले भनेँ। अब म त के भन्नु र, अब त अब जति आएको छ मेरो लाचेन मङ्गनको जनता छ, म त अब भयो। त्यहाँदेखि अर्को चाहिँ अब नाथाङ माचाङको जनता छ, हाम्रो पामिन म्याडम छ। तपाईँले अदरवाइज नलिनुहोस्, इन्सिक्योर फिलिङ पनि नगर्नुहोस्, म त्यस्तो मान्छे होइन। अब मेरो जति सपोर्टरले मलाई फोन गर्यो, मैले भने सबै जोइन गर्नुहोस् तपाईँहरू खुसीले। कतिले मन चोरेको पनि होला, कतिले त्यहाँ रेकर्ड गरेर सुनाउने पनि हुन्छ नि छेउमा राखेर के भन्दो रहेछ भनेर। तर मैले कसम मलाई सबैले मैले भने तपाईँहरू जोइन गर्नुहोस्, अब राम्रो होस्, किनभने सबै अब अहिले मेरो हातमा छैन, सबै सरकार एमएलएको थ्रुबाट जानुपर्छ, राम्रो हो होइन। उहाँहरूलाई पनि भन्छु अलिक मुटु चाहिँ ठुलो भएर काम गर्नुपर्छ पोलिटिक्समा चाहिँ, मुटु सानो लिएर इगो चाहिँ राख्यो भने चाहिँ, इगोको मतलब चाहिँ I go भनेको, इगो मतलब चाहिँ I go भने। लाचेन मङ्गनमा पनि थुप्रोले फोन आयो साथीभाइले, के गरौँ अब त्यो मन चोर्ने पनि मैले भने फेरि भन्छु मन चोर्ने भन्छ, कोहीले रेकर्ड गरेको हुन्छ आफ्नो, मैले पनि सबैले जानु राम्रो हो भनेर चाहिँ भने। अन्तिममा अब तपाईँलाई अघि एउटा कुरा मैले भनेको थिएँ, त्यो गणेश साहेबको तपाईँले सोध्नुभयो नि, उहाँको त्यो अस्तिको कुरा चाहिँ बिना फ्ल्यागको के अरे उहाँले कति कीर्तिमान कायम गरेको छ, हामी बिना फ्ल्यागको के अरे राजनीति गरेको छैन भनेर त्यो उहाँले भनेको त्यो सबै हामीलाई थाहा छ, सिक्किमे जनतालाई पनि थाहा छ, बुझ्नुभयो। त्यो तपाईँको इलेक्सन कमिसनले कहिले पनि तपाईँको त्यो पार्टी पोलिटिक्स गर्दा झन्डा दिँदैन, सिम्बल दिन्छ, बुझ्नुभयो क्या हो। उहाँले भनेको म सल्युट गर्छु जनताको पार्टीको फ्ल्याग जति पनि हामीले पनि बनेको, हामीले एसडिएफमा त यो जनताको पोलिटिक्स यो फ्ल्यागको फ्ल्याग जनता के अरे फ्ल्यागको पोलिटिक्स नगरौँ, राम्रो हुँदैन रहेछ भनेर मैले बनेकै हो भाइ। तर अब सपोर्टरले नमान्दो रहेछ नि त, गाडीमा हिँड्दाखेरि झन्डा लगाएर हिँड्नुपर्ने हो। अब त्यो फ्ल्याग मात्रै छैन, सिम्बल पनि छ नि। के अब गणेश राईले गर्ने नै हो भने चाहिँ उहाँले पनि तपाईँको अब आफै त उहाँ आफै कन्फ्युज हुनुभयो। हेर्नुहोस् त, के अरे क्याब बनेर सिटिजन एक्सन पार्टी भने क्याब बनेर आयो, झुकेर क्याब बारी पठायो उहाँ आफै पनि। हेर्नुहोस् त, लु भन्नुहोस् त, होइन क्याब बारेन, त्यो त झन्डाभन्दा दाम महँगो बेसी हो, क्याब बाँडेर हिँड्यो उहाँ आफै पनि झुकेर, अन्त ब्याज बार्यो, अन्त त्यो पैसा लाग्दैन। अन्त अन्त बरु उहाँलाई लु पक्का झन्डा बिना फ्ल्यागको गर्ने हो भने चाहिँ उहाँ पनि अब इलेक्सनमा र्याली गर्दाखेरि झन्डा स्टिकर नलगाएर गाडीमा बिना त्यो उहाँको सिम्बल त फ्यामिलीको हो नि, क्यापको होइन नि। उहाँ पनि जो जनताले क्याप क्याप भन्दा फ्ल्याग क्याप बारेर हिँडेको हो। अन्त इलेक्सनमा पक्का नै उठ्ने हो भने चाहिँ अब तपाईँले उहाँले एउटा गल्ती पनि गर्नुभयो इलेक्सनमा, Cap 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 भनेर टोपीको क्याप क्याप भन्नुभयो। इलेक्सनमा मान्छे सबैले क्याप सम्झ्यो, भरे त्यो फ्यामिली जोकेर त्यहाँ कहाँ फ्यामिलीलाई थिच्छ, सबैले क्याप खोज्यो देखेन हो। अन्त अब सुई भएको पनि त्यो जस्तो पनि लाग्छ मलाई, हो होइन भने लु भन्नुहोस् त, सबैले क्याप क्याप भने क्याप छैन फ्यामिली। अहिले चाहिँ क्याप लाउनु छोडेछ उहाँहरूले, कि उहाँले होइन भने चाहिँ क्याप चाहिँ अब गाडीमा स्टिकरमा टाल्नै भने त्यो पनि पैसा हो। It's like a flag हो नि, सबै गाडीमा यो फ्ल्याग नलगाएर लु भने त कहाँ हुन्छ। सिक्किमको पोलिटिक्समा गोले साहबले पनि बिचरा जतिवटा कुरा राखेर मनले भएर राखेको होला नि, तर यहाँ फ्ल्याग लगाएर हिँड्छ त फ्ल्यागसँग सिम्बल पनि छ नि, त्यो त we also know, everybody knows. जनतामा झन्डै लाउनु पर्छ पनि छैन, इन्डियामा झन्डा दिँदैन पनि, सिम्बल दिन्छ, सबै पोलिटिकलले झन्डामा सिम्बल गर्छ। अनि त्यो चाहिँ कन्फ्युज नहुनुहोस् भनेर उहाँलाई भन्छु। अर्को कुरा चाहिँ उहाँ अलिकति अब मसँग राम्रो पनि छ, अब राम्रो छ, बोलीचाली त छैन बिचरा हो, राम्रै मान्छे हो, तर उहाँले अस्ति ड्रप आउट गर्नुपर्छ स्टुडेन्ट के अरे एक सालको लागि ड्रप आउट किन गर्नु? अब नानीहरूले तपाईँको के भन्छ चिता बुझेन भने त अब सिधै कुरो त त्यो टाइम छ नि, छुट्टीको बेला पनि उहाँहरूले कुरा राख्नु सक्नुहुन्छ होइन, के कसोले भन्नुहोस् त। तर उहाँको फेरि अर्को कुरा चाहिँ उहाँले हिजो अस्ति चाहिँ के भने हामी आर्मी गठन गर्छ, अब यहाँ चाहिँ यहाँ हामी आर्मी गठन गरेर भन्छ, फेरि अहिले चाहिँ स्टुडेन्ट हामी के अरे भेला गरेर हामी के गर्छ। सिक्किम चाहिँ के यहाँ चाहिँ सिक्किम चाहिँ तपाईँको यो चाहिँ के यहाँ डिक्टेटरसिप चलेको छ, डेमोक्रेसी हो त हो। मैले भने त लास्ट सुप्रिम जज त तपाईँको सिक्किमे जनता मन पराएन पनि भोट नदिनुहोस्, चोइस छ, बीजेपी छ, एसकेएम छ, एसडिएफ छ, अब भारतीय जनता पार्टी छ, थुप्रो हो। लु भन्नुहोस् त, आएर उहाँले के भनेको त्यो चाहिँ फेरि यहाँको जनता यङ स्टुडेन्टलाई चाहिँ फेरि आर्मी बनाउने, फेरि आर्मी जस्तो अब गुन्डागिरी बनाउने, मलाई चाहिँ त्यस्तो लाग्यो है। अब किन एजुकेसन बिगार्नु, चित्त बुझेन नानीहरूले स्ट्राइक गर्नु सक्छ, बोल्नु आफ्नो कुरा राख्नु सक्छ। उहाँले भनेको त हामी आर्मी गठन गर्छ, अब यहाँ आर्मी के के भन्नुभयो, अब I may be wrong हुन्छ, correct me if I'm wrong, हामी यहाँ हामी के अरे बनाउँछौँ, ग्रुप बनाउँछौँ, ठिक पार्छौँ भनेर भन्नुभयो। अब अहिले फेरि नानीहरूलाई आइज भन्छ, उहाँले त अब यति पनि भन्न चाहन्छु, उहाँले सेन्टेन्स अलिक पुरा गर्नुपर्छ गर्दाखेरि चाहिँ मान्छेले बोल्यो भने चाहिँ। उहाँले के भन्नुभयो, उहाँले त क्यापको प्रडक्ट बेच्दैछ नि। तपाईँले एउटा सामान किन्नुहोस् त भाइ, सामान किन्दा के हुन्छ, त्यसको वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ। उहाँले भन्नुभयो एक सालको लागि ड्रप गरेर सबै आऊ मलाई सघाउ भन्यो, भोलि आएन भने चाहिँ त्यो नानीको विश्वास, त्यो नानीको जिम्मेवारी चाहिँ कसले लिने? उहाँले सेन्टेन्स पुरा गर्नुपर्छ। लु भोलि आएन अरे, लु उहाँले 15,000 नानी आएर 20,000 नानीलाई करायो अरे, लु लु सरकार आएन भने चाहिँ त्यसको नानीको जिम्मा चाहिँ कसले लिने? सबैको उहाँले त क्यापको प्रडक्ट बेच्नु हुँदैछ नि, हामीले पनि सामान बेच्दा ग्यारेन्टी वारेन्टी हुन्छ, उहाँले पनि ग्यारेन्टी दिनु पऱ्यो, हामीलाई वारेन्टी दिनु पऱ्यो। लु नानीहरू म सरकारमा आएन, लु ठिकै छ, 15,000 20,000 नानीको एक साल बिग्रेको छ, म यो गर्छु भनेर कम्प्लिट त सेन्टेन्स त गर्नु पऱ्यो नि। मेरो यो पर्सनल होइन, तपाईँहरूले अब कुरा राख्दाखेरि मैले यसरी मैले मेरो अब मेरो पर्सनल भ्यू हो, मेरो कसैको होइन हो, यो मैले राखेको मात्रै हो बस।